हेलो नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। र आज हाम्रो गाउँमा विशेष तयारी हुँदैछ दसैँको लागि। 5-6 वटा बङ्गुर काट्दैछ। म पनि उता जान्छु र आजको भिडियो के कस्तो हुन्छ हजुरको माझमा देखाउने प्रयास गर्दछु। भिडियो हेर्दै गर्नुहोला र सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। म गाउँमा जाँदैछु, दसैँको लागि बङ्गुर काट्दैछ गाउँमा। हाम्रो गाउँमा मगरको चल्ती चलन अनुसार बङ्गुर काट्ने चलन छ। अब म जाँदैछु। खुला क्या फुपू दुकान के होला वाक घुम्ने
Gonani baja kun sat dangun era.
साथी बेटा ए कान्छा बाबु क्या भने मम्मीको कुलाना
मम्मी वाङ हाल्ने।
आले ए साथी बेटा छले नाक गोठानी र चल गेले आले कोही बाजु करङ चली रे वक्ना कान्छा
Mani angi patana manju gat lagi dia ni usilani angi bisa lagi nani.
काले काले
साथी बेटा सही लाग्छ।
ए आमा बुझ्यो। अब दसैँ भन्ने के बामन
के दसैँ मन्दिरको लागि अब साथी बा ज्यागे बा कानुन चलन अनुसार वाक साचन लेखेर अन्त गइ बा नै ए अले जय आइ गोविन्द नाङसेन र अले ए नमस्ते, के खाँदै हो? चाउ चाउ मिठो छ? ल बङ्गुर छोप्दैछ दसैँको लागि ल्याउँदैछ साथीहरू। अब यस्तै छ हाम्रो चल्ती चलन अनुसार अनि काट्ने अनि दिउँसो फेरि सबै अब काटेर यता छोपिसक्यो, फेरि उता पालो जानु पर्यो। यता नि काट्दैछ बङ्गुर। यस्तो विशेष हुँदैछ दसैँको लागि। यता ए लाग्छ हार के बेच्छु यसरी तयारी हुँदैछ बङ्गुर काटेर। काका आर्ला पनि मितानु आर्ला पनि घुम्नुले। यता काकाले चाहिँ बङ्गुरको टाउको भुत ल्याएर बस्नु भएको छ। कहाँ जाने हो? शिशिर पनि अनि मासु खानु हो? मासु खान खाने खाने हो मासु बङ्गुरको। करङ चढिरहे बाजीको वाक्छ लाग्रा करङ चनलीले वागारला पनि पुसाइ।
हजुर हजुर
ए थुप्रै साधन दिएका लाङ्गा छिनिन्छ।
हजुर, पाँचवटा
5वटा कि 6वटा, 5-6वटा सामान दे.
पाँच छवटा सातो नै हजुर।
ए बच्चाहरू नि एकदम खुसीका साथ रमाइलोको साथ हिँड्दैछन्। हामीलाई पनि सानो सानो हुँदाखेरि एकदमै दसैँ आउँदाखेरि एकदमै खुसी लाग्थ्यो क्या, एकदमै रमाइलो लाग्थ्यो। कहिले आउला दसैँ भनेर दिन गनेर बस्थ्यो।
त्यस्तै हाम्रो अहिले यो बाबु नानीहरू पनि त्यस्तै भएको छ। यहाँ तल पनि छ बङ्गुर काट्ने, अर्को बङ्गुर अर्को दाइको घरमा जाँदैछु। यहाँ खोरमा, यहाँ तल जाँदैछु खोरमा, फेरि अर्को बङ्गुर काट्नको लागि छोप्न हेर्न जाँदैछु। बोचलीले कराउँछ मैले। दामीसँग यहाँ फर्सी फुलिरहेको रहेछ है, यहाँ कति राम्रो छ।
बुढाको
कहाँ के सम्झना खाने बाजी? फेरि यता जाँदैछु, यताको टोलमा। कुलाल फुपू हाँ बारी ए सुन्तला एकदमै फल्या रहेछ यता। यता पुसाइको घरमा जाँदैछु फेरि। आज चाहिँ आतुरी छ है हामीलाई। फुपू हिजो त ने ए जे पुसाइ कान कान चाहिँ अलग सारू मस्त ला सारू बाजीको लाग्छ भेटले सार लापेर होला बा मलाई गाउँ आले पुसाइ बजाइ गेपनाले
हजुर चिन्दै त नले
काय जजाको सेन्दाइदियो ने नानीको पिन्नाराले ए
पिन्दा पिन्दा नाङ्नु नानीको
कानुन नन्दको माराले बजे आसे मिजानी खता आसे मा साइली भएर माराले मन आसे मात्रै राले कान्छी र माइली अनि चेतना आराई बजे
सन्ना लोस वाचेर
लोलोस भएर अब कानेको आजातके म्याक मान मेमेला बोरा खार्चङ भनाङ लोस न पुसाइ
ना खान्छ जात राखिन न उन्नति न
बजे खाटले बजे खाटले
के भने त्यो
आएको बजे आएको बजे आऊ कानु
फिर्कटा सिलेर न न
दोबिसा अहिले गोबरमा लानु नि त।
ए लानी पुसाइ भना बोराङ अर्को
लिएर नि ए दुईसा
दोबिसाले क्या।
कानुन चाहिँ इनाउ चाहिँ सिया बजे
छाउन सिया
खै टाका ज्वरो राम्रो सिच्यो बच्छी आसी गाउँ जाको हुन्छ जाको खाता न्यामान गोबरको आस लागे
मेरो खाट्ने पे
सिया बजे कानु वा बजे चाहिँ कासाटाङ वा बजे इनाङ छानी आदिङ चिजस चिगे पस्यो न्या आदिङ फेरि मान्ने बजे डेनामान आन्ने आन्ने डेनिङ दासक्याना बजे अनि दासके हान्निङ फेरि अब ngacha माया खाने दिउने तामान इमा मोगे बिना भर मारी छ।
आना नि
आदिङ आनामान अब nga chikna mayak nang asjatle hita ngule डेन्यामान कति वर्ष तार बजे नाको
आउटा सता सिता दिनु
87 नियोक्ताले धन्दे
यो के कुरा यो के ल्याएर बार बार
मालिका हो न्यारा नास 87 वर्ष लाछ माझियोले उनका ले
कुके जाना के जग्दी
उनका खाटले छ्या काटासी छन् यारा बुढाबुढी लेना बुढाबुढी माल्ना छुट्टै प्रकार छन् नि रे लेना अब हनाङ ले बजेको डेसो खाने जजाको
खाइका खर्का खाइका मिठो खाइका मिठो पार्न मजा आउने यहाँ
कान्छ झन् फ्याँक्न मारको डेमा ठारामाले चाहिँ सिच्यो।
मा पनि सिकेन नि
बजे यहाँ 2.5 वर्ष ल्या त अब सिच्यो अरे ठारामा खान्छ मन अरे अब काठ फोटो जाएर फोटोमाले चाहिँ त्यो अब मस्केर इत्ताले डेमा ठारा माल्छ क्या के
सिकिदिएर क्या खाइका खाइका चिचिन तार्नु
खाएक
जे खान्छ कुरा चाउचाउ त मान्छे उता त फेरि टाउको ख्याच कुरा मानिदियो चाहिँ बोचो इरङ खाते दियान चक्किन दियान आर्मी का छो इरिका आता चक मम्मी इगना दिया मसोन्ने थामा सेसन जाइमा
हो अँ अँ अको अको हटाइ बजे
थामा सेसन जाइमा चुच्यो
अका पुसाइ नाको सेनुगा Ale छिनी बाकेल ज्ञान ग्याले अन्ने अका अका वाना काम दे
Nga chang tal nani. Nga ani nani. Nga galak na tal.
वा मान्छे नानी उना देखे
फेरि अका
Mungkin marah lagi kap jai khang mera mungkin aja mungkin kola mungkin aja suna sa
र्याङ
जस्तो नका
पिन अपिन चाहिँ पाकिन उना नामी गर्छ नामी nga laki raki bini ड्याक दिगवा ठुनो वाक ठुनो र nga laki raki bini ददाको रानी नानी छुटेको मिजाको जुङ्ने बान्जाको देचेको बान्जाको आराई।
अब हजुर हजुर अका कान्छा बाजीको कराङ्गन गेल वाक्चे सब बनाने
कसै बजी ले मारो करङ
खाताने फुपू काके
बजिङ मिलेस माक्स सक्र क्याङ पार सक्छ मिला फालमान मिला फाल खराम तर
जम्मै काउने इटा छाला माठो भन्नु वाको कि बुढाका गतिलो मार्ला सना 9 9 नारी किन 9 किलो खाना र ऐ मोस्ने 19 15 10 15 हाले 10 9।
मासु काटेको छ वाक्स्या काटेर खाने आज त। यस्तो गरेछ साथीहरू। अब भात हाल्न लाग्छ है मासु वाक्स्या चेनिलो वाक्स्या काट्दैछ हाम्रो बाबुहरूले।
जाने होइन काट्न पनि
सिक्नु पर्यो नि अब। अब बाबाहरूलाई पालो दिनु पर्यो होइन। अब छोराहरूको पालो सिक्नु पर्यो काट्न खान त।
भात खाने किन मामा खास क्या भाइ मिमिक सिमो ngosne karang ngosne mimik.
Hello साथीहरू, अब चाहिँ मासुको भाग हाल्दैछ, यहाँ बाँध्दैछ। भाँडा थुच्चार बजाइ, भाँडा थुच्चाले ए छोजा ज्यामा होला मजा नि। ए कान्छो ज्या बजाइ स्या लागेर छ नाको स्या लागेर छ ले नानीको।
स्या लागेर
ए अब चाहिँ भेटके पाउनेले भाग काउनेले। रक्सी बनाउन लागेको साथीहरू, कोदाको रक्सी दसैँको लागि विशेष तयारी गर्दैछु। रक्सी बनाउँदैछु आज मैले विशेष दसैँको लागि कोदाको रक्सी। एकदमै धुवा भएको छ। अन्त बल्ल मजाले बल्यो आगो। अघि सल्काउनै गाह्रो भएको के पहिला, बल्ल बल्ल सल्काएर अहिले त एकदम बलेछ आगो नि। आमा भर्खर बारीबाट आउनु भएको अनि काँडा गरेछ अरे हातमा, त्यही झिक्नु लगाएको। रक्सी बनाउँदैछु हाम्रो चल्ती चलन अनुसार।
हामी रक्सी बनाउँछौँ दसैँमा अनि बङ्गुर काट्छौँ, बङ्गुरको मासु खान्छौँ। यस्तै छ, आफ्नै संस्कृति अनुसारै चल्न पर्यो है। साथीहरू, रक्सी उतार्ने बेला भयो। रक्सी उतार्दैछु म साथीहरू, एकदमै तातो छ। साथीहरू, आज सेलरोटी पोल्दैछु। हिजो चाहिँ बङ्गुर काटियो अनि रक्सी पारियो। भोलि दसैँको टिका छ। आज चाहिँ दिनभरि रोटी पोल्ने, सेलरोटी। आगोमा बस्दाखेरि एकदम गर्मी भएको छ, पसिना आइरहेछ। साथीहरू, हजुरको घरतिर गाउँतिर हजुरहरूले पनि दसैँको तयारी नै गर्नुभयो होला। म चाहिँ रोटी पोल्दैछु आज र भोलि कान्छी नन्द अनि माइली नन्द आउनुहुन्छ। कान्छी नन्दको ज्वाइँ चाहिँ उतै इन्डियातिर पल्टनमा हुनुहुन्छ, छुट्टी पाएन। र माइलीको उता सशस्त्र प्रहरीमा छुट्टी पायो भने आउनुहुन्छ, छुट्टी पाएन भने आउनुहुन्न। र जेठी र साइली चाहिँ असमको दसैँमा आउनुहुन्न, उहाँहरू काम विशेषले नै आफ्नै उतैतिर घरतिरै बस्नु भएको छ। र मेरो छोरी भान्जा चाहिँ भोलि आउँछ अनि पर्सि मात्रै म उता माइतीतिर जाने दसैँ मनाउन। भोलि यहाँ हामी घरमै मनाउँछौँ दसैँ। सबै पाहुनाहरूलाई उत्तारेर मात्रै माइतीतिर जाने। सायद म, छोरी, भान्जा र मेरो बुढा जान्छौँ होला उतातिर माइततिर, माइत गाउँमा। यस्तै छ यो रोटी। रोटी पोल्दैछु। यति सकाएँ पोल्नलाई, अब बाँकी यता यति छ। आजको काम यही सेलरोटी पोल्ने हुन्छ होला सायद मेरो।